नमस्कार साथीहरु, प्रदेश लोकसेवा आयोग कोशी प्रदेश विराटनगर सहायक स्तर तेस्रो तह प्रदेश वन सेवा जनरल फरेस्ट्री समूहको जुन छ विज्ञापन खुलेको छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। सबै कुरा यसमा लेखेको छ। प्रदेश निजामती सेवा अन्तर्गत प्राविधिक तर्फका प्रदेश वन सेवा जनरल फरेस्ट्री समूह सहायक स्तर तेस्रो तह वन रक्षक पदको खुल्ला तथा समावेशी प्रतियोगात्मक परीक्षाको विज्ञापन यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ लेखिएको छ। यहाँ जुन छ सूचना नम्बर, प्रकाशन मिति लेखेको छ 29 गते सोमबार आज नै प्रकाशन गरिएको छ। यहाँ तपाईहरु यसको जुन छ विज्ञापन नम्बर हेर्न सक्नुहुन्छ। किसिम, पद, तह, सेवा, जम्मा पद संख्या कति छ सबै यहाँ दिएको छ। सबभन्दा बढी यहाँ प्रदेश वन जनरल फरेस्ट्रीमा रहेको छ। जम्मा पद संख्या 17 जना जुन छ रहेको छ खुल्लामा वन रक्षकको लागि। त्यसै गरी यहाँ जुन छ परीक्षाको किसिम दिएको छ। लिखित परीक्षा, शारीरिक परीक्षण, तन्दुरुस्ती परीक्षा र अन्तर्वार्ता तीनवटै जुन छ रहन्छ। परीक्षा कार्यक्रम यहाँ तल दिएको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। प्रदेश वन जनरल फरेस्ट्री तह तेस्रो पद वनरक्षक परीक्षा मिति र समय। प्रथम चरण लिखित परीक्षा 2081 साल 11 महिना 16 गते बिहान 7:30 बजे छ। त्यसै गरी यहाँ द्वितीय चरण शारीरिक तन्दुरुस्ती परीक्षा लिखित परीक्षाको नतिजासँगै प्रकाशन गरिनेछ भनेर यहाँ लेखिएको छ। यहाँ तपाईहरु तल यसको हेर्न सक्नुहुन्छ। परीक्षा केन्द्र, परीक्षा दस्तुर सबै यहाँ लेखिएको छ। लिखित परीक्षा, शारीरिक परीक्षण तथा तन्दुरुस्ती परीक्षाको परीक्षा केन्द्र आयोगले पछि सूचना प्रकाशन गरे बमोजिम हुनेछ भनेर यहाँ लेखिएको छ। पछि जुन छ परीक्षा केन्द्र प्रकाशन गरिनेछ। परीक्षा दस्तुर जुन छ यहाँ 400 रहेको छ। प्रत्येक समावेशी थपको लागि रु 100 रहेको छ। दरखास्त दिने अन्तिम मिति 2081 साल 10 महिना 20 गतेसम्म र दोब्बर दस्तुर तिरी 2081 साल 10 महिना 27 गतेसम्म रहेको छ। दरखास्त दस्तुर बुझाउने विधि र स्थान यहाँ जुन छ लेखेको छ, तपाईहरु यो पढ्नुहोला। मास्टर आइडी जुन तपाईको हुन्छ त्योबाट तपाई जुन छ दरखास्त दिन सक्नुहुन्छ भने यदि सुरुमा नै बनाउन खोज्नुहुन्छ भने यो तपाई यसको अनलाइन जुन छ मार्फत बनाउन सक्नुहुन्छ। दरखास्त दस्तुर बुझाउने अवधि यहाँ ढिलोमा 2081 साल 10 महिना 28 गतेसम्म जुन छ तोकिएको परीक्षा दस्तुर वा दोब्बर दस्तुर अनिवार्य बुझाइ सक्नुपर्ने हुन्छ यहाँ लेखेको छ। दरखास्तको माध्यम जुन छ यहाँ अनलाइन या अफलाइन दुईटै मध्ये कुनै एउटा छनौट गरी तपाईहरु बुझाउन सक्नुहुन्छ। अनलाइन बुझाउनुहुन्छ भने यहाँ यसको वेबसाइट दिएको छ paconline.p1.gov.np बाट तपाईहरु दरखास्त दिन सक्नुहुन्छ। यहाँ उम्मेदवारको उमेरको हद दिएको छ। मिति 2081 साल 10 महिना 20 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको तथा महिला र अपाङ्गको केसमा छ भने 40 वर्ष ननाघेको जुन छ हुनुपर्ने हुन्छ। पेश गर्नुपर्ने कागजातहरू यसमा के के चाहिन्छ यो सबै यहाँ लेखेको छ, तपाईहरु यो पढ्नुहोला। PDF फर्मेटमा जुन छ हुनुपर्ने हुन्छ, JPG फर्मेटमा यहाँ जुन छ सबै कुरा यसमा लेखिएको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। यहाँ तलब, सेवा सम्बन्धी मन्त्रालय सबै यहाँ लेखिएको छ। आवश्यक न्यूनतम योग्यता कुन पदको लागि कति चाहिन्छ यो सबै यहाँ लेखिएको छ, तपाईहरु यो हेर्न सक्नुहुन्छ। सबैको यो दिएको छ। उचाइ जस्तै 5 फिट 2 इन्च, छाती यहाँ दिएको छ 31 इन्च वा 33 इन्च, वजन 50 केजी, आँखा परीक्षण +2 देखि -2 भन्दा कमजोर नभएको, कलर भिजन टेस्ट सबै यो गरिन्छ। पुरुषको लागि भयो यो, महिलाको लागि यहाँ दिएको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। यहाँ जुन छ परीक्षाका इभेन्टहरू कहिले यो हुन्छ, कति मिटर जुन छ दौड्नुपर्छ यो सबै यहाँ दिएको छ। पूर्णाङ्क कति चाहिन्छ यो सबै यहाँ दिएको छ। पौडीको लागि 5 पूर्णाङ्क छ, रुख चढ्ने 5 पूर्णाङ्क, 3000 मिटर दौडको लागि 20 पूर्णाङ्क रहेको छ। त्यसै गरी 200 मिटर दौडको लागि 20 पूर्णाङ्क रहेको छ। यसमा भर्नको लागि के के जुन छ कुरामा ध्यान दिनुपर्ने हुन्छ यो सबै यहाँ बुँदागत रूपमा लेखिएको छ, यो तपाईहरु पढ्नुहोला। यसमा जुन छ सबै लेखिएको छ। परीक्षा कहिले हुन्छ, परीक्षा कुन किसिमबाट हुन्छ, कहाँ हुन्छ, यो सबै यहाँ लेखिएको छ यो बुँदागत रूपमा, यो तपाईहरु पढ्नुहोला। पाठ्यक्रम यदि चाहिन्छ भने यसको तपाईहरु वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुन्छ। pac.koshi.gov.np मा गई यसको जुन छ पाठ्यक्रमहरू, सिलेबसहरू तपाईहरु डाउनलोड गर्न सक्नुहुन्छ। यसको थप जानकारीको लागि तपाई यसको वेबसाइटमा जान सक्नुहुन्छ। pac.koshi.gov.np मा गई यसको सबै डिटेल्सहरू तपाईहरु हेर्न सक्नुहुन्छ।